हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज म तपाईहरुलाई बताउने छु कि कसरी तपाईले आफ्नो मोबाइल फोनमा कनेक्ट भएको वाइफाईको पासवर्ड तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। यसको बारेमा म तपाईहरुलाई बताउने छु। यसको लागि तपाईले कुनै पनि एप्लिकेसनको युज गरिराख्नु पर्दैन। यदि तपाईसँग रेडमीको मोबाइल छ भने, हजुर, यदि यहाँनेरि रेडमीले एउटा एकदम राम्रो फिचर ल्याएको छ, वाइफाई सेयरिङ अथवा वाइफाई नेटवर्क सेयरिङ फिचर। यसको मद्दतबाट तपाईले यदि तपाईको रेडमी मोबाइलमा कसैले लुकाएर आफ्नो वाइफाईको पासवर्ड हालिदिन्छ भने तपाईले त्यहाँ कनेक्ट भएको वाइफाईको पासवर्ड क्युआर कोडको मद्दतबाट हेर्न सक्नुहुन्छ र त्यो पासवर्डलाई आफ्नो साथीभाइ अथवा छरछिमेक मिल्ने मान्छेहरूलाई सेयर गर्न सक्नुहुन्छ। र कसरी सेयर गर्ने भन्ने कुरा अब म बताउने छु। सो भिडियो सुरु गरौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा, अहिले मेरो मोबाइलमा चाहिँ कसैको वाइफाई चाहिँ कनेक्ट भएको छ। भनौँ या त कसैले चाहिँ मेरो मोबाइलमा मलाई नदेखाइकन वाइफाईको पासवर्ड हालिदिएको छ र मेरो मोबाइल चाहिँ रेडमी हो। र अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यदि तपाईँको मोबाइल पनि रेडमी हो भने कसरी तपाईँले आफ्नो मोबाइलमा हालेको पासवर्ड सजिलैसँग हेर्न सक्नुहुन्छ र साथीभाइलाई सेयर गर्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो वाइफाईमा जानुपर्ने हुन्छ र कनेक्ट भएको वाइफाईमा यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। यसरी तपाईँको मोबाइलमा क्युआर कोड देखाउँछ र तपाईँले यो क्युआर कोडलाई चाहिँ स्क्रिनसट लिनुपर्ने हुन्छ र स्क्रिनसट लिइसकेपछि यो चाहिँ तपाईँको ग्यालरीमा फोटो भएर सेभ हुनेछ। र यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ग्यालरी खोलेँ र मैले यहाँनिर रिसेन्टली स्क्रिनसट लिएको फोटो चाहिँ यहाँनिर देखिरहेको छ। र यो फोटोलाई मैले यहाँ सेन्डमा क्लिक गरेर म यहाँ स्क्यानमा मैले पोस्ट गरेको छु। स्क्यानमा पोस्ट गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मैले ट्याप गर्ने बित्तिकै मेरो मोबाइलमा कसैले लुकाएर पासवर्ड हालिदिएको थियो भने त्यो वाइफाईको पासवर्ड सो भएको छ। या त तपाईँले डाइरेक्ट यहाँनिर एप नै दिएको हुन्छ स्क्यान भनेर, यहाँनिर स्क्यान एप ओपन गरेर तपाईँले यहाँ फोटोमा क्लिक गरेर अघि तपाईँले स्क्रिनसट लिएको फोटोलाई यहाँनिर सिलेक्ट गर्नु भने यसरी आउनेछ र यहाँनिर तपाईँले ट्याप गर्नु भने तपाईँको मोबाइलमा यदि कसैले लुकाएर पासवर्ड हालिदिएको छ भने त्यो पासवर्डको वाइफाई सो गर्नेछ।